उपराष्ट्रपतिका लागि गठबन्धनबाट 3 सहित 4 जनाको उम्मेदवारी, महिला नै उम्मेद्वार हुनुपर्ने निर्वाचन आयोगको भनाइपछि गठबन्धन दुविधामा। उपराष्ट्रपति निर्वाचनलाई लिएर मधेस केन्द्रित र क्षेत्रीय दलबीच टकराव उत्पन्न। जनमत पार्टीको उम्मेद्वारलाई नागरिक उन्मुक्ति पार्टी र लोसपाको समर्थन, 3 दलबीच कार्यगत गर्ने सहमति। पानी नपर्दा हिउँदे बालीको उत्पादनमा प्रतिकूल असर परेको विज्ञहरूको भनाई, बाली सुक्न थालेकाले खाद्य सङ्कट आउन सक्ने चिन्ता व्यक्त। चीनका ली क्वाङ नयाँ प्रधानमन्त्री चयन, चिनिया कङ्ग्रेसमा भएको मतदानबाट 2900 मत प्राप्त। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा जावलाखेल र एपीएफ बीच बराबरी, नेपाल पुलिस क्लब सङ्कटासँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
भावी उपराष्ट्रपतिका लागि 4 जनाको उम्मेदवारी परेको छ। निर्वाचन आयोगले तोकेको समयभित्र नौदलीय गठबन्धनका दलबाट 3 जना र एमालेबाट 1 जनाले उम्मेदवारी दिएका हुन्। जसमध्ये जनता समाजवादी पार्टी जसपाबाट रामसहाय प्रसाद यादव र प्रमिला यादवको उम्मेदवारी दर्ता भएको छ। निर्वाचन आयोगले राष्ट्रपतिमा पुरुष व्यक्ति निर्वाचित भइसकेकाले उपराष्ट्रपतिमा महिलालाई मात्र उम्मेद्वार बनाउनुपर्ने आशयसहित निर्वाचन अधिकृतलाई निर्देशन दिएपछि दुविधामा परेको गठबन्धनले एक पुरुष र एक महिलालाई उम्मेद्वार बनाएको हो। जसपाका दुवै उम्मेद्वारलाई कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीले समर्थन दिएका छन्। रामसाई प्रसादको प्रस्तावकमा अशोक कुमार राई, प्रदीप यादव, किसान श्रेष्ठ, शक्ति बस्नेत, रमेश जङ रायमाझी हुनुहुन्छ भने समर्थकमा रेखा यादव, अम्बिका काफ्ले, प्रकाश ज्वाला, खिमलाल देवकोटा र भानुभक्त जोशी हुनुहुन्छ। यस्तै प्रमिला यादवको प्रस्तावकमा रन्जु झा, मृगेन्द्र कुमार सिंह यादव, नवलकिशोर शाह, दीपक कार्की, राजकिशोर यादव हुनुहुन्छ भने समर्थकमा अनिता देवकोटा, विमला सुवेदी, सीता गुरुङ, जयन्ती राई र मनिष सुमन हुनुहुन्छ।
जसपालाई उपराष्ट्रपति दिने गठबन्धनका अन्य दलको निर्णयमा विमति जनाएको जनमत पार्टीले आफ्नो तर्फबाट ममता झालाई उपराष्ट्रपतिको उम्मेद्वार बनाएको छ। झाको प्रस्तावकमा अब्दुल खान, अनिता देवी, गंगाराम चौधरी, अभिराम शर्मा, रूपा कुमारी यादव हुनुहुन्छ भने समर्थकमा गोमालाल सापकोटा, विनिता कुमारी सिंह, वसन्त कुमार कुशवाहा, रामप्रकाश चौधरी र रानी कुमारी तिवारी हुनुहुन्छ। यता नेकपा एमालेबाट भने उपाध्यक्ष अस्त्रलक्ष्मी शाक्यले उम्मेदवारी दर्ता गराउनु भएको छ। शाक्यको प्रस्तावकमा अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङ, छविलाल विश्वकर्मा, गोकर्ण विष्ट, रघुवीर महासेठ हुनुहुन्छ भने समर्थकमा कृष्ण गोपाल श्रेष्ठ, महेश बर्तौला, तुलसा दाहाल, भगवती नेउपाने र यशोदा रिजाल हुनुहुन्छ।
राष्ट्रपति निर्वाचनमा एकै ठाउँमा उभिएका मधेस केन्द्रित र क्षेत्रीय दलबीच उपराष्ट्रपति निर्वाचनमा भने टकराव उत्पन्न भएको छ। जनता समाजवादी पार्टी जसपाबाट 2 जनाको उम्मेदवारी परेको छ भने अर्को मधेस केन्द्रित दल जनमत पार्टीले छुट्टै उम्मेद्वार उठाएको छ। राष्ट्रपति निर्वाचनका लागि बनेको गठबन्धनभित्र जसपालाई उपराष्ट्रपतिमा दिने सहमति भए अनुसार कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीले सोही दलका 2 उम्मेद्वारलाई समर्थन गरेका छन्। यता जनमत पार्टीबाट उम्मेदवारी दिएकी झालाई नागरिक उन्मुक्ति पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले समर्थन गरेका छन्। उपराष्ट्रपतिका लागि मधेस केन्द्रित र क्षेत्रीय दलबीच उत्पन्न विवादले गठबन्धनलाई अप्ठ्यारो पर्ने देखिएको छ।
उपराष्ट्रपतिका उम्मेद्वार जसपाका रामसहाय यादवले संविधानको पूर्ण कार्यान्वयन र रक्षामा आफ्नो भूमिका केन्द्रित हुने बताउनु भएको छ। उम्मेदवारी दर्ताका क्रममा सञ्चारकर्मीसँग नेता यादवले संविधान कार्यान्वयनका लागि सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो,
निर्वाचित भयो भने मुलुकको जुन संविधान छन् त्यो संविधानको रक्षा गर्ने, त्यसको पालना गर्ने र राष्ट्रिय एकतालाई अझ मजबुत पार्ने मेरो भूमिका हुनेछ। म सबै दलका माननीय साथीहरूलाई आग्रह गर्दछु कि उपराष्ट्रपतिको पदमा मलाई निर्वाचित गराउनुहोस्। म हार्दिक अपिल गर्दछु।
सत्तारूढ दलकै समर्थनमा उपराष्ट्रपतिमा उम्मेदवारी दर्ता गरेकी जसपाकी नेता प्रमिला यादवले पार्टी र गठबन्धनको निर्णयको आधारमा आफूले उम्मेदवारी दिएको दावी गर्नुभयो। उहाँले एउटै पार्टीबाट दुईजनाको उम्मेदवारी परेपछि भोलि बस्ने पार्टीको केन्द्रीय समिति बैठकले निर्णय गरे त्यसलाई आफूले कार्यान्वयन गर्ने बताउनुभयो।
पार्टीको आदेश अनुसार नै हामी दुईजनाले यहाँ नोमिनेसन गराएका हौँ। तर अब पार्टीको भोलिको बैठकले हामीलाई जे निर्देशन हुन्छ त्यसै अनुसार हामी हिँड्छौँ।
सत्ता गठबन्धनबाटै जनमत पार्टीकी ममता झाले उपराष्ट्रपतिमा उम्मेदवारी दर्ता गर्नुभएको छ। सो पार्टीका अध्यक्ष सीके राउतले महिलाले उपराष्ट्रपति बनाउने उद्देश्यले आफूहरूको उम्मेदवारी परे पनि यसबारे गठबन्धनमा छलफल हुने बताउनुभयो।
उहाँले भन्नुभयो,
महिलाले पनि समानुपातिक समावेशी गर्नुपर्छ भनेपछि राष्ट्रपति पुरुष भइसकेपछि जुनसुकै समुदायको भए पनि महिला नै हुनुपर्ने त्यहाँ एउटा जिम्मेवारी हुन्छ। त्यो आधारमा चाहिँ र भोलिसम्ममा अब यो छलफलकै क्रममा छौँ हामी, भोलिसम्ममा सायद त्यसबाट निष्कर्ष निस्केर एउटा मात्रै उम्मेद्वार कायम हुने प्रबल सम्भावना देखियो।
त्यस्तै एमालेबाट उपराष्ट्रपतिमा उम्मेदवारी दिएकी अष्टलक्ष्मी शाक्यले आफ्नो जित सुनिश्चित रहेको बताउनुभयो।
तर हाम्रो तर्फबाट चाहिँ नेकपा एमालेको तर्फबाट जे निर्णय सर्वसम्मत निर्णय गरेर उम्मेदवार दिइरहेको छौँ, हामी चाहिँ ढुक्क छौँ, हामी जित्छौँ।
यसैबीच उपराष्ट्रपतिका उम्मेद्वार जनता समाजवादी पार्टीका रामसाय प्रसाद यादवको उम्मेदवारी संविधान र कानून विपरीत रहेको भन्दै नेकपा एमाले उजुरी दिएको छ। एमालेकी उम्मेद्वार अष्टलक्ष्मी शाक्यको प्रतिनिधि एवं सांसद महेश बर्तौलाले नयाँ बानेश्वर स्थित निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता गर्नुभएको हो। राष्ट्रपतिमा पुरुष निर्वाचित भइसकेकाले उपराष्ट्रपति पनि पुरुष हुन नहुने भन्दै एमाले जसपाका उम्मेद्वार यादव विरुद्ध उजुरी दिएको हो। त्यस्तै जनमत पार्टीले पनि जसपाका उम्मेद्वार रामसाय प्रसाद यादव विरुद्ध उजुरी दिएको छ। निर्वाचन अधिकृतको कार्यालयले उजुरीमाथि जाँचबुझ गरी भोलि मध्याह्न 12 बजेसम्म निर्णय गर्ने बताएको छ। यसैबीच भोलि साँझ 5 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्ने निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। उपराष्ट्रपतिको निर्वाचन आगामी शुक्रबार हुनेछ।
यसैबीच निर्वाचन आयोगले उपराष्ट्रपतिको निर्वाचनमा महिलाको उम्मेदवारी हुनुपर्ने भन्दै दिएको निर्देशनमा एमाले समर्थन जनाएको छ। राष्ट्रपति र उपराष्ट्रपतिको उम्मेद्वार फरक समुदायको पुरुष पनि हुन सक्ने भनी केही दलहरूले गरेको व्याख्याप्रति विरोध जनाउँदै एमाले आयोगको निर्णयप्रति समर्थन जनाएको हो। एमाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, राष्ट्रपति उपराष्ट्रपतिका सम्बन्धमा संविधानमा भएको समावेशी व्यवस्थालाई कतिपय दलले फरक समुदायको पुरुष पनि हुन सक्ने जस्ता व्याख्या भइरहेको प्रति पार्टी गम्भीर छ। त्यस खालको व्याख्या संविधानको मर्म विपरीत हुने पार्टीको ठहर छ।
लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच कार्यगत एकता गर्ने सहमति भएको छ। तीन पार्टीबीच आपसी समझदारीको आधारमा सहकार्य गर्दै कार्यगत एकताको निम्ति सहमति भएको हो। सहमति पत्रमा लोसपा अध्यक्ष महन्त ठाकुर, जनमतका सीके राउत र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले हस्ताक्षर गर्नुभएको छ। नागरिकता ऐन जारी, राजबन्दीको मुद्दा फिर्ता, पूर्व सहमति कार्यान्वयन र उपराष्ट्रपतिमा राउतको उम्मेद्वारलाई सहयोग गर्ने गरी सहमति भएको हो। कार्यगत एकताका विषयमा भोलि बस्ने बैठकले थप निर्णय गर्नेछ। आठदलीय गठबन्धनमा रहेका तीन दल उपराष्ट्रपति उम्मेद्वारका विषयमा सहमत हुन नसकेपछि कार्यगत एकतामा पुगेका हुन्। उपराष्ट्रपतिमा उम्मेद्वार दिएकी जनमत पार्टीका सांसद ममता झालाई अन्य दुई पार्टीको समर्थन रहेको छ। यसअघि एउटै पार्टीमा रहेका उपेन्द्र यादव र महन्त ठाकुरबीच पार्टी सञ्चारमा मनमुटाव आएसँगै दुवै नेता अलग भएका थिए भने गत मङ्सिरमा सम्पन्न निर्वाचनमा राउतले यादवलाई पराजित गरेका थिए। यादवले दलका नेता रामसाई यादवलाई उपराष्ट्रपतिमा निर्वाचित गराई उनकै क्षेत्रबाट उपनिर्वाचन लड्ने दाउमा छन्। यादवलाई रोक्न तिनले कार्यगत एकता गरेको हुन सक्ने राजनीतिक वृत्तमा चर्चा सुरु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
यो वर्ष पर्याप्त पानी नपर्दा हिउँदे बालीको उत्पादनमा प्रतिकूल असर परेको छ। मुलुकभर आकाशे पानीको भरमा करिब 25 लाख हेक्टर क्षेत्रफलमा खेती गरिन्छ। पानीको अभावमा गहुँ, मुसुरो, चना, केराउ लगायत हिउँदे बाली सुकेका छन्। यसले खाद्य सङ्कट समेत निम्तिने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्।
देशभर 30,91,000 हेक्टर खेतीयोग्य जमिन मध्ये 6 लाख हेक्टर क्षेत्रफलको हाराहारीमा सिंचाई सुविधा पुगेको सरकारी तथ्याङ्कमा उल्लेख छ। बाँकी 24,91,000 हेक्टर क्षेत्रफलमा आकाशे पानीको भरमा खेती गरिएको छ। पर्याप्त पानी नपर्दा विभिन्न क्षेत्रमा हिउँदे बाली सुकेको सम्बद्ध निकायहरूको भनाइ छ। मुलुकमा गहुँ, मसुरो, केराउ, चना लगायत हिउँदे बालीको खेती हुन्छ। हिउँदे बाली मध्ये बढी क्षेत्रफल ओगटेको गहुँ बाली आर्थिक वर्ष 2077-78 मा 7,11,000 हेक्टर क्षेत्रफलबाट 21,27,000 मेट्रिक टन उत्पादन भएको थियो भने चालु आर्थिक वर्षमा गहुँको उत्पादनमा असर पर्ने जानकारहरूको भनाइ छ। पानीको अभावले खाद्यान्न बाली उत्पादनमा प्रतिकूल असर पर्ने बताउँछन् सुदूरपश्चिम प्रदेशका कृषि विकास निर्देशनालयका प्रमुख यज्ञ जोशी।
खाद्यान्न बालीमा स्पेसली मुख्यतः गहुँ भनौँ न, यो बढी मात्रामा लगाइन्छ तराई मधेसमा, पहाडमा। त्यसलाई चाहिँ यस्तै रहन गयो भने अलि उत्पादन चाहिँ नै असर पार्छ।
खडेरीका कारण विभिन्न स्थानमा गहुँ, जौ, केराउ, मसुरो लगायत बालीको उत्पादनमा कमी हुने देखिएको छ। आर्थिक वर्ष 2077-78 मा 2,02,000 हेक्टर क्षेत्रफलमा 2,46,000 मेट्रिक टन मसुरो उत्पादन भएको थियो। सोही आर्थिक वर्षमा 9,800 हेक्टर क्षेत्रफलबाट 11,065 मेट्रिक टन चना उत्पादन भएको थियो। सोही आर्थिक वर्षमा 21,800 हेक्टर क्षेत्रफल जमिनमा 29,400 मेट्रिक टन जौ उत्पादन भएको थियो। तर यो वर्ष यति मात्रा खाद्यान्न उत्पादन हुने अवस्था नरहेको जानकारहरूले बताएका छन्। आकाशे पानीको भरमा खेती हुने क्षेत्रफलमा हिउँदे बाली सुक्न थालेपछि 3 महिना खान पुग्ने किसानलाई मर्क पर्ने कर्णाली प्रदेशका कृषि विकास कार्यालय व्यवस्थापन प्रणालीका प्रमुख चित्रबहादुर रोकाया बताउँछन्।
लामो खडेरीको कारणले गर्दा अब जस्तै अब गहुँको बाला फाल्ने अवस्था, तोरी के अरे चनाहरू, मसुरोहरू पनि अब यो फुल अवस्था भएको अवस्थामा यिनीहरू अहिले सुकिरहेको छ कि अब जति उत्पादन हुनुपर्थ्यो त्यो पहिला एक त बाली लगाउने बेला पनि किसान भएन, अब अहिले बाला फाल्ने बेला पनि फेरि अलिकति समस्या देखिरहेको छ। कर्णालीमा एक त अब अलिकति खाद्य अपुग हुने नै प्रदेश हो होइन। यसले लङ टर्ममा जस्तै अब यो विशेष गरेर अलिकति यो लक्षित विशेष गरी मार्जिनल सीमान्त कृषकहरूलाई मर्का पर्ने सम्भावना देखिन्छ। अहिले उहाँहरूको 3 महिना खाना पुग्थ्यो भने त्यो पनि अब देखिन्न।
झन्डै 6 महिना यता पर्याप्त पानी नपरेकाले कृषि उत्पादनमा असर पर्ने अवस्था सिर्जना भएको हो। हिउँदे बाली लगाएदेखि वर्षा नहुँदा किसान चिन्तित हुनुका साथै मुलुकमा यो वर्ष कृषि उत्पादनमा कमी आउने अनुमान गरिएको छ। 24,91,000 हेक्टर क्षेत्रफलमा आकाशे पानीको भरमा गरिएको हिउँदे खेती सुक्न थालेका छन् भने अर्कोतिर पर्याप्त पानी नपाएर बाली कमजोर हुने भएकाले रोग र किराको प्रकोप समेत बढ्ने विज्ञहरूले बताएका छन्। बागमती प्रदेशका कृषि विकास निर्देशनालयका निमित्त प्रमुख भरत प्रसाद बिदारी भन्छन्।
यसपालि चाहिँ अब ठ्याक्कै यति नै हो भनेर क्वान्टिफाई गर्न सक्ने पारामिटरहरू चाहिँ अहिले हामीले संकलन भइसकेका छैन, रिपोर्टिङ भइसकेका छैन हामीसम्म। तर यो जे अवस्था हामीले जे सिनेरियो देखिरहेका छौँ यसबाट के बुझ्न सकिन्छ भन्दा कृषि उत्पादन चाहिँ टार्गेटको जस्तो नहुन सक्ने अवस्था चाहिँ हामीले आंकलन गर्न सक्छौँ। मौसमको प्रतिकूलता साथसाथै अब अफ टाइपको क्लाइमेट भएको भएर रोग किराहरूको पनि प्रत्याक्रमणहरू हुन सक्छ।
आर्थिक वर्ष 2077-78 मा 1,22,000 हेक्टर क्षेत्रफल जमिनबाट 5,71,000 मेट्रिक टन चैते धान उत्पादन भएको थियो। रोपेको हिउँदे बाली सुक्नु एकातिर छ भने अर्कोतर्फ चैते धान रोपाईमा पनि असर पर्ने देखिएको छ। वर्षा नहुँदा माटोमा पानीको मात्रामा कमी आउने भएकाले चैते धान उत्पादनमा प्रतिकूल असर पर्ने चिन्ता व्यक्त भएका छन्। चितवन स्थित कृषि तथा पशु विज्ञान अध्ययन संस्थान रामपुर क्याम्पसका प्रमुख मिलन सुवेदी भन्छन्।
नेपाल भनेको अब बर्खाको पानीमा भर पर्ने भएको हुनाले, आकाशे पानीमा भर पर्ने भएको हुनाले अहिले पानी नपर्दाखेरि गहुँको उत्पादन, विशेष गरी गहुँको उत्पादनमा चाहिँ कमी आएको छ होइन। अब यस्तै भइराख्यो भने चाहिँ चैते धानमा पनि समस्या हुने देखिन्छ।
बाली उत्पादनका लागि चाहिने मल समयमै नपाउँदा हैरान भएका किसानलाई यो पटक पानी नपरेपछिको चिन्ताले सताएको छ। यति मात्र होइन, आकाशे पानीको भरमा खेती हुने क्षेत्रबाट आवश्यक मात्रामा बाली उत्पादन नहुने भएपछि खाद्य संकट निम्त्याउन सक्ने विज्ञहरूले बताएका छन्। रेडियो कान्तिपुरका लागि सरिता थारू।
कान्तिपुर सविस्तार।
रूपन्देहीको सैनामेना नगरपालिका 10 बेमतेनीमा बालिकालाई झारफुक गर्ने भन्दै हत्या गरेको आरोपमा प्रहरीले 17 जनालाई पक्राउ गरेको छ। कथित माताले झारफुकबाट उपचार गर्ने भन्दै कुटपिट गर्दा 14 वर्षीय बालिका सीता गेवालीको मृत्यु भएको थियो। घटनामा संलग्न झाँक्री महिला सोनिया रेश्मी सहित सोही रात सीताको दाह संस्कारमा संलग्नलाई पक्राउ गरी सूक्ष्म अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक दीपक कुँवरले बताउनुभयो। बिरामी बालिका सीतालाई उपचारको बहानामा लछारपछार पारी कुटपिट गरेको र सोही क्रममा उनको मृत्यु भएको प्रहरीको भनाइ छ। सीतालाई लछारपछार पारेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि प्रहरीले अनुसन्धान थालेको हो।
कान्तिपुर डायरीमा अब बारा डायरीको पालो।
बाट लक्ष्मी शाहको नमस्कार। बाराको कोल्हवी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष नन्दकिशोर चौधरीलाई डिभिजन वन कार्यालय सिमराले नियन्त्रणमा लिएको छ। कोल्हवी 5 स्थित वन फडानी गरेको अभियोगमा वडाध्यक्ष चौधरीलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाइएको डिभिजन प्रमुख विनोद सिंहले बताउनुभयो। जंगल फाडेको सूचना पाएपछि डिभिजन वन प्रमुख सिंहको नेतृत्वमा गएको टोलीसँग वडाध्यक्ष चौधरीले प्रतिवाद गरेपछि उनलाई नियन्त्रणमा लिएको हो। वृक्षारोपण गरिएको सो ठाउँ अतिक्रमण गर्ने मनसायले वन फडानी गरिएको पाइएको डिभिजन वन कार्यालयले जनाएको छ। कलैया उपमहानगरपालिकाको श्रीपुर स्थित रिलायन्स चिनी उद्योग ढिलो गरी सञ्चालन भएकोले किसानको उखु लिन सकेका छैनन्। उद्योग प्रशासनले 10 मात्र उखु क्रसिङ हुन सक्ने लगत संकलन गरेपछि उखुको दैनिक क्रसिङ क्षमता घटाएर उद्योग सञ्चालन गरेको थियो। दैनिक 30,000 क्विन्टल उखु क्रसिङ गर्न सक्ने क्षमता भए पनि त्यसलाई घटाएर दैनिक 24,000 क्विन्टल उखु क्रसिङ गर्न सक्ने उपकरण जडान गरिएकोले उखु अझै खेतमै असरल्ल परेको हो। उखु किसान हकित संघर्ष समितिका संयोजक इन्द्रदेव कुशवाहाले 15 लाख क्विन्टल उखु क्रसिङ भए पनि अझै 2.5 लाख क्विन्टल उखु क्रसिङ हुन बाँकी रहेको बताउनुभयो। बाराको चारकोसे जंगलमा जंगल छेउमा केही सातादेखि हात्तीले आतंक मचाएको छ। यही क्रममा गत साता जितपुर सिमरा उपमहानगरपालिका 16 टाङ्गिया बस्तीमा हात्तीको आक्रमणमा परी 45 वर्षीय गापाङ दर्लामी मगरको मृत्यु भएको छ। उनको मृत्युपछि जंगल आसपासका बस्तीका स्थानीयहरू त्रसित भएका छन्। 7 वर्ष यता बस्तीका 6 जनाको हात्तीले ज्यान लिइसकेको स्थानीय समाजसेवी रमेश सापकोटाले बताउनुभयो। एक उपमहानगरपालिका सहित 4 पालिकाका लागि सरुवा भई आएका उपसचिव मध्ये 2वटा पालिकामा 2 जना उपसचिव हाजिर नै नभई फिर्ता भएका छन्। कोल्हवी र सिमरनगढ नगरपालिकाका लागि सरुवा भई आएका उपसचिव द्वय हाजिर नै नभई फिर्ता भएका हुन्। सिमरनगढ र कोल्हवीका लागि सरुवा भई आएका क्रमशः विष्णु भक्त सिगदेल र सञ्जय पोखरेल हाजिर नै नभई फिर्ता भएका हुन्। जितपुर सिमरा उपमहानगरपालिका र निजगढ नगरपालिकामा भने सरुवा भई आएका उपसचिव द्वय हाजिर भएका हुन्। हवस् त, बारा डायरी आजलाई यति नै। लक्ष्मी शाहलाई बिदा दिनुहोस्। नमस्कार।
बारा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। ढुङ्गा गिट्टी ओसार्नका लागि कच्ची बाटो बनाउन त्रिशुली नदी नै थुन्ने काम भइरहेको छ। गोर्खाको शहीद लखन गाउँपालिकाले ठेक्का लगाएको ढुङ्गा गिट्टी ओसारेर चितवनको इच्छा कामना गाउँपालिका 4 लेबाटार हुँदै तार्न नदी नै थुनेर कच्ची बाटो बनाउन लागेको हो। त्रियुग निर्माण सेवाले नदीको धार नै परिवर्तन गर्ने गरी बाटो बनाउन थालेपछि इच्छा कामना गाउँपालिकाले सो काम रोक्न शहीद लखन गाउँपालिकालाई पत्रचार नै गरे पनि रोकिएको छैन। नदीजन्य पदार्थ उत्खननको ठेक्का पाएको कम्पनीले पहिला काम सुरु गरेको ठाउँबाट नभई अर्को नयाँ ठाउँबाट धमाधम नदी नै थुनेर बाटो बनाउने काम गरिरहेको हाम्रा सहकर्मीले जनाएका छन्। त्रिशुली नदी जल पर्यटनको प्रमुख आधार र्याफ्टिङ हुने मुख्य ठाउँ हो। नदी थुनेर बाटो बनाउँदा र्याफ्टिङ व्यवसाय सञ्चालन गर्न कठिन हुने भन्दै पर्यटन व्यवसायहरू पनि विरोधमा उत्रिएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको नयाँ प्रधानमन्त्रीमा ली क्वाङ चयन हुनुभएको छ। राष्ट्रपति सी जिनपिङका विश्वासपात्र ली 2900 भोटसहित प्रधानमन्त्रीमा चयन हुनुभएको हो। चीनको आलंकारिक संसदमा बसेको नेसनल पिपुल्स कङ्ग्रेसको बिहानी सत्रले 63 वर्षीय लीलाई प्रधानमन्त्रीका लागि मनोनयन गरेको थियो। लीले पूर्व प्रधानमन्त्री ली खच्याङलाई प्रतिस्थापन गर्नुभएको हो। उहाँले चीनले अपनाएको जिरो कोभिडको अवधारणा प्रभावकारी कार्यान्वयन गराउन भूमिका खेल्नु भएको थियो।
अब एउटा खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिगमा सातदोबाटो युथ क्लबले लगातार तेस्रो जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा सातदोबाटोले फ्रेन्ड्स क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। दोस्रो हाफको इन्जुरी समयमा दीपक राज ठकुरीले गोल गर्दै सातदोबाटोलाई जित दिलाएका हुन्। लगातार तेस्रो जित निकालेको सातदोबाटो 9 अङ्कसहित तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। फ्रेन्ड्सको भने यो लगातार दोस्रो हार हो र उसको 3 खेलबाट 1 अङ्क मात्र रहेको छ। आजै भएको अर्को खेलमा सङ्कटा क्लबले पहिलो जित निकालेको छ। ललितपुरको च्यासल स्थित एन्फाको मैदानमा भएको खेलमा च्यासलले विभागीय टोली नेपाल पुलिसलाई 3-0 गोल अन्तरले हराएको हो। च्यासल खेल मैदानमा सङ्कटाको जितमा गणेश हमाल, रोशन पहरी र सुरज ठकुरीले 1-1 गोल गरे। सङ्कटाको तेस्रो खेलपछि 4 अङ्क भएको छ। पुलिसको भने यो लगातार तेस्रो हार हो। यससँगै पुलिस 0 अङ्कमा रहेको छ। अर्को खेलमा सशस्त्र प्रहरीको एपीएफ र जावलाखेल युथ क्लबले गोल रहित बराबरी खेलेका छन्। यो नतिजापछि एपीएफको 3 खेलबाट 4 अङ्क भएको छ। जावलाखेल भने अपराजित रहेको छ र उसको 7 अङ्क भएको छ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै खिलनाथ र सुरजलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।